आज आफूले आफूलाई झुक्क्याएर खाना खायो साथीहरू। अनि यसो बाहिर निस्केको त पुरै आगो लागेको जस्तो देखिरहेको छ त। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो मिनी भ्लगमा। मेरो कस्तो बिर्सने बानी क्या, हिजो बेलुका वासिङ मेसिनमा कपडा हालिदिएको थिएँ, झिक्नै बिर्सेछ। बिहान हेरेको त वासिङ मेसिनमै रहेछ। अनि बिहान उठेँ, मुखसुख धोएँ। मुखसुख धोएपछि चाहिँ मलाई हल्का एक्सर्साइज अनि हिँड्नै पर्ने हुन्छ। यो चाहिँ मेरो नेपालदेखिको बानी हो क्या। यदि हिँडेन भने, एक्सर्साइज गरेन भने चाहिँ जिउ कस्तो भारी भए जस्तो, फ्रेस नभएको हुन्छ। त्यही भएर चाहिँ नेपालदेखिको बानीले यहाँ कोरिया आएर पनि छोडेन है। म चाहिँ यो कम्पनीको वरिपरि घुम्ने गर्छु बिहान। अनि यसो हेरेको त बिरालोहरू देखिहालेँ। बिरालो चाहिँ धेरै छ हाम्रो कम्पनीमा। यो बच्चाहरू छ बिचरा, खानेकुरा केही हुँदैन, टाइम टाइममा यसो खानेकुराहरू दिने गर्छौँ हामीले। अनि यसो बाहिरको दृश्य हेरेको त हल्का हुस्सु लागे जस्तो थियो। आकाश चाहिँ एकदम उज्यालो देखिरहेको थियो आज होइन। बिहान चाहिँ एकदम राम्रो दृश्यहरू देख्न सकिन्छ। यो झ्यालबाट देखिने दृश्य हो। यो चाहिँ झ्यालबाट हेर्दा चाहिँ यो सानो सानो घरहरू देख्न सकिन्छ। यहाँ चाहिँ लोकल मान्छेहरू बस्ने गर्नुहुन्छ। अनि यो चाहिँ मेरो कम्पनीको सामान। यसो उसो गरेर कम्पनीमा ड्युटी गरेर नै आइसकेँ म साथीहरू। अनि बेलुकाको खाना खानु पर्यो, के खाना पकाउनु पर्ने हुन्छ। अनि तरकारी पकाउने झ्याउ लाग्ने क्या, एकजना मात्रै छु अहिले, त्यही भएर के पकाउने के पकाउने भने अलिकति पकायो भने धेरै दिनलाई हुन्छ। अनि यो चाहिँ कम्पनीबाट दुध लिएर आएको थिएँ मैले। दुधलाई चाहिँ उमालेर सेलाएपछि चाहिँ म दही बनाउनको लागि छोडिदिन्छु। यो चाहिँ मेरो भाइले सिकाउनु भएको थियो, मसँगै बस्ने भाइले। अब बेलुकाको खाना खाने टाइम भयो साथीहरू। तरकारी थियो, तरकारी मैले आलु र यो च्याउ पकाएको थिएँ, मलाई एकदम मिठो लागेन क्या, अनि खाने मन लागेन। अब यो पकाएको चिज त किन फ्याल्नु होइन। अनि आइडिया लगाएँ साथीहरू, अब आफूले आफूले कसरी झुक्काउने, मासुको गन्ध भएपछि त कसो तरकारी नखाइ होला र नि साथीहरू। त्यही आइडिया लगाएँ। यो पकाएर राखेको च्याउ र आलुमा चाहिँ मासु हालिदिएर एकछिन उमालिदिएँ। उमालेर मासुलाई मजाले पाक्नको लागि छोडिदिएँ। अनि आफू चाहिँ ग्रिन टी खानतिर लागेँ साथीहरू। मासुको हल्का बास्ना आइरहेको थियो, पाकिरहेको थियो है। अनि ग्रिन टीसँगै काजु पनि खाने गर्छु। काजु चाहिँ गनेर खानुपर्छ क्या, एकदम महँगो छ है कोरियामा है, त्यही भएर। अनि हेर्दा हेर्दै खाना खाने टाइम पनि भयो। अनि मासु हेरेको त मजाले पाकिसकेको रहेछ। अब सदुपयोग भयो, तरकारी खेर पनि गएन। मासु गन्धले मासु भएपछि त कसो नखाइ ल्याएर होइन। अनि बाहिरतिर यसो हेरेको त पुरै एम्बुलेन्स कराएको जस्तो आवाज आइरहेको थियो। अनि के भएछ भनेर यसो हेरेको त पुरा आगो लागेको जस्तो छ। एम्बुलेन्स होइन, त्यो दमकलको चाहिँ साउन्ड रहेछ। अनि यताउति गर्दा आजको दिन पनि सक्यो। आजको भ्लग पनि यहीँ इन्ड हुन्छ साथीहरू। अर्को भ्लगमा फेरि भेट्नेछौँ।